अब हामीलाई 8 कक्षा फेलले सिकाउने होइन, यहाँ सम्पूर्ण डिग्री होल्डर गरेका विश्वविद्यालयबाट सर्टिफिकेट लिएर
दर्शकवृन्द, शिक्षकहरूको आन्दोलनको ऐक्यबद्धता जनाउन यति बेला नारायण काजी श्रेष्ठज्यू आउनु भएको छ, माननीय उपप्रधान तथा पूर्व मन्त्री।
सरकारको रवैया ठिक छैन कुनै पनि कुरामा। देशमा सङ्कट सर्काउने थप्ने मात्रै काम गरेको सरकार।
हजुर,
हामी यो तपाईँको चाहिँ कुनै पार्टीका झोले होइनौँ। यो सडकमा बेग्लै खालको आगो लाएर सदस्यता सबै चाहिँ पत्र सबै आगो लाएर मात्र अनि हामी चाहिँ शिक्षा ऐन लिएर मात्र फर्किन्छौँ।
सरकार कुनै कुरामा पनि गम्भीर बनेको छैन, यो मात्रै विषयमा होइन।
के हो यो विषयमा हेर्नुहोस् त।
त्यस कारणले यो सरकारले देश र जनताको पक्षमा गम्भीरतापूर्वक सकारात्मक भूमिका खेल्न सकेन।
हजुर
डराएर केही पनि हुनेवाला छैन। के चाहिँ गर्छ, जे गरे पनि हामीलाई चाहिँ हामी देशमा माटो खनेर बरु शिक्षाको जागिर खोला नहोला, तर राजनीतिक अस्तित्व जेसुकै भए पनि हामी तपाईँको हलो जोतेर बरु भात खान सक्छौँ, तर न्याय नल्याएसम्म हामी यहाँबाट जानेवाला छैनौँ।
नमस्कार, म कृष्ण कटेल। 22औं दिनदेखि सडकमा भएका शिक्षकहरूको आन्दोलनमा सहभागिता र ऐक्यबद्धता जनाउन यति बेला प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका वरिष्ठ नेता, उपाध्यक्ष तथा पूर्व उपप्रधान तथा गृहमन्त्री समेत भइसक्नुभएका नारायण काजी श्रेष्ठको सहभागिता हामी देखिरहेका छौँ। यो फिल्डमा उहाँ शिक्षकहरूको आन्दोलनको ऐक्यबद्धता जनाउन आइपुग्नु भएको छ। मान्यज्यू, समर्थनमा आउनुभयो हो शिक्षकको आन्दोलनमा?
हामीले त माग समर्थन गरेको छ, आज गरे होइन नि। शिक्षकहरूका मागप्रति समर्थन र आन्दोलनप्रति ऐक्यबद्धता छ।
माओवादी केन्द्र तयार छ शिक्षकको माग सुन्नलाई? विपक्षी दल तयार छ?
शिक्षकको मागले प्रष्ट रूपमा हामीले समर्थन गरेका छौँ पहिलादेखि नै, अहिलेको कुरा होइन नि।
हजुर हजुर
शिक्षकको यो माग नै हाम्रो सरकारले गरेको सम्झौतालाई कार्यान्वयन गर्नुपर्छ भन्ने सहित छ।
हजुर हजुर
त्यस कारणले हामीले सुरुदेखि नै यसलाई समर्थन गरेका छौँ।
हजुर।
त्यसैले मागलाई समर्थन, आन्दोलनप्रति ऐक्यबद्धता छ।
किरण पोखरेल।
तपाईँ टिचरै हो, गरिबका छोराछोरी पढ्न पाएको छैनन् होइन, त्यो डरलाग्दो एउटा अँध्यारो पाटो छ, हेर्नुहोस् त।
हजुर, यो राज्यको सरकारको नीति भनेको जति माओवादी, काङ्ग्रेस, एमाले जति छन्, मलाई लाग्छ सबैको आफ्नो निजी विद्यालय भएकै कारणले गर्दा यो सार्वजनिक रूपमा र सार्वजनिक एउटा विद्यालय चाहिँ हाम्रो सरकारी विद्यालय भनेर दिएको छ। त्यसमा भनेको सीमान्तकृत गरिब र दलित लगायतका परिवारका मात्र छोराछोरी पढाएका छन्। जबसम्म यो देशमा सरकारी कर्मचारी र सरकारी राष्ट्र सेवकबाट चाहिँ तलब खाने कर्मचारीहरू, सम्पूर्ण जनप्रतिनिधि, सम्पूर्ण चाहिँ शिक्षक लगायतका सम्पूर्ण प्रहरी दल जे जस्तोमा चाहिँ सेवामा काम गर्नुहुन्छ, उहाँहरूको छोराछोरी जबसम्म चाहिँ सार्वजनिक विद्यालयमा पढाउनुहुन्न तबसम्म चाहिँ यो देशको सरकारको शिक्षा नीति कहिले पनि सुधार हुँदैन सर।
जनप्रतिनिधि अब संसदबाट पुरा होला, अधिवेशन आह्वान हुँदैछ, सुरु हुँदैछ।
हुनैपर्छ, हुनैपर्छ,
हजुर, तयार छन् दुवै सदन, राष्ट्रिय सभा तयार छ।
हुनै पर्यो नि।
हजुर
यो आन्दोलनको सुरुवात कालदेखि नै शिक्षक आन्दोलनका मागहरूलाई समर्थन गरेका हौँ र शिक्षक आन्दोलनप्रति ऐक्यबद्धता प्रकट गरेका हौँ।
हजुर
हामीले यस सम्बन्धी विषय सरकारसँग, संसदको समितिमा सार्वजनिक रूपमा हाम्रो पार्टीको आफ्नो दृष्टिकोण प्रष्ट रूपमा राख्दै आएका हौँ। त्यस कारणले आजको कुरो होइन, हामीले शिक्षकहरूको मागलाई समर्थन र आन्दोलनप्रति ऐक्यबद्धता प्रकट गरिरहेका छौँ र छिटोभन्दा छिटो
हजुर
आदरणीय साथीहरू,
शिक्षक आन्दोलनका मागहरू पुरा गरिनुपर्छ भन्ने हाम्रो स्पष्ट दृष्टिकोण छ।
रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका महासङ्घमा आबद्ध शिक्षक कर्मचारीहरूद्वारा हाम्रो स्वर्गीय मन घले सरको परिवारलाई रु 7,700 सहयोग प्राप्त भएको छ।
तर सरकारले 22 दिनसम्म पुरा गर्दाखेरि पनि यो माग पुरा गर्नुको सट्टा, शिक्षक आन्दोलनलाई सम्बोधन गर्नुको सट्टा शिक्षकप्रति
नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति र स्वर्गीय मन घले परिवारको तर्फबाट रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका महासङ्घमा आबद्ध सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिक धन्यवाद।
असम्मान व्यक्त गर्ने, अपहेलित गर्ने, व्यङ्ग्य गर्ने र शिक्षकहरूकोलाई बलजफ्ती गर्ने, धम्की दिने जस्ता कामहरू गर्न लागेको देखेपछि हामी प्रत्यक्ष फिल्डमा आएर नै ऐक्यबद्धता प्रकट गर्न आएका हौँ।
हजुर। तपाईँले आत्मादेखि भन्नुहोस् त, यसो स्कुलको याद आएको छ कि छैन?
याद आइरहेछ सर, आएको छ सर,
विद्यार्थीहरूको याद आएको छ कि छैन? पढाइ डामाडोल भन्ने चिन्ता छ कि छैन?
भइरहेछ सर, पक्का हो।
पक्का हो?
अब अहिलेको परिवेशमा हामी यो यत्रो अहोरात्र चाहिँ दिनभरि बसेर 20औं 22औं दिनदेखि चाहिँ हामी यो आन्दोलनमा आएर अब यहाँ तपाईँको चाहिँ घाम पानी होइन लगायतका कुराहरू चोटै चोट खाएर बसेका छौँ भने हामीलाई स्कुल विद्यालयमा विद्यार्थीसँग आनन्द बस्न छोडेर हामी यो तातो घाममा एउटा निरही सरकारको कारणले गर्दा हामी यहाँ आएर बस्नु परेको छ। यो जतिको पीडा र यो जतिको दुःख हामी शिक्षकलाई नभए कसलाई होला त सर?
हो। क्यामेरा उता फर्काउनुहोस् त, हेर्नुहोस् त त्यहाँको हालत।
हामीलाई त्यो अनुसारको अलिकति चाहिँ
अहिले प्यास कति लागेको छ टिचरलाई, टिचरलाई कतिको प्यास लागेको छ, कतिको घाम पानी सहनु भएको छ भन्ने कुरा त्यहाँ देखिराखिएको छ।
त्यो सर
दर्शकवृन्द देख्न सक्नुहुन्छ, निःशुल्क सेवा प्रदायक जुन निःशुल्क पिउने पानी वितरण गर्ने विभिन्न संस्थाहरू लागेका छन्, हाम्रो टिम नेपाल लगायतका विभिन्न व्यक्ति लगायत संस्थाहरू लागेका छन् निःशुल्क पानी वितरणको लागि।
यस्तै हाम्रो
जसरी शिक्षकहरूले 22औं दिनदेखि सडकबाट खबरदारी गर्दैछन्, संसद चल्दैछ, प्रमुख प्रतिपक्षी माओवादी केन्द्र सदनबाट आवाज उठाउन तयार छ शिक्षकको विषयमा?
राष्ट्रिय आधारभूत विद्यालय काठमाडौँ महानगरपालिका 12बाट
यो मूलत शिक्षकहरूकै आन्दोलन हो।
नमिता राज भण्डारीज्यू मार्फत हाम्रो यस आन्दोलन परिचालन समितिलाई रु 5000 सहयोग प्राप्त भएको छ।
हामी समग्रतामै यो सरकारले देश र जनताको हितको पक्षमा काम नगरिकन सङ्कट थप्ने मात्रै काम गरेको छ।
नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद। त्यस्तै तुलसी बहादुर सुवेदी नुवाकोट गणेश आवीबाट
जनताको विभिन्न तह र तबकाका जायज मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने, सकारात्मक ढङ्गले देशलाई अगाडि बढाउनु पर्ने सन्दर्भमा सङ्कट थप्ने काम गरिराखेका छ।
2000 सहयोग प्राप्त भएको छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद।
यसले प्रतिगामी शक्तिहरूलाई नै लाभ दिन्छ। त्यसै कारणले गर्दाखेरि हामी छिटोभन्दा छिटो पहिलो त शिक्षक आन्दोलनको मागलाई समर्थन गरोस्, छिटो पुरा गरोस्, अब कुनै पनि हालतमा ढिलो गर्नुहुन्न भन्ने पक्षमा छौँ।
यस्तै ओखलढुङ्गा जिल्ला सिसीदेवा गाउँपालिका शिक्षक कर्मचारीहरूको तर्फबाट हाम्रो यस आन्दोलनलाई रु 10,205 सहयोग प्राप्त भएको छ।
सरकारसँग जोरदार त्यो माग गर्न चाहन्छौँ भने यो बाहेक पनि देश र जनताका सन्दर्भमा अहिले जनताका विभिन्न हिस्साहरूले जो जायज मागहरू प्रदर्शन गरिराखेका छन्, प्रस्तुत गरिराखेका छन्, त्यसलाई सकारात्मक ढङ्गले सम्बोधन गर्नुपर्छ भन्ने पक्ष।
नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति र आन्दोलन परिचालन समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद। यस्तै पृथ्वी नारायण मावि स्याङ्जा गलढुङ्गाबाट हाम्रो यस
तपाईँहरू आफ्नो मागमा हुनुहुन्छ, कतिपय मिडियाले तथ्याङ्कै निकालेको छ होइन, 2 खर्ब जति राज्यको लगानी जाने रहेछ तपाईँहरूको माग पुरा गर्न, जम्मा 16-17 खर्ब, त्यो पनि ऋणमा चलेको देश छ, कसरी साध्य हुन्छ त भन्नुहोस् त?
अब अहिले हाम्रो यो विभिन्न अब शिक्षक ट्रेड युनियन लगायतका व्यक्तिहरू अब हाम्रा शिक्षकहरू लागि परेका छौँ। हामी सबैले चाहिँ आफ्नै गोजीबाट आफ्नो तलबबाट चाहिँ प्रति 1000को दरले 500को दरले हामीले उठाएर चाहिँ हाम्रो समग्र सबै शिक्षकहरूलाई चाहिँ यो पानीको व्यवस्था गर्नको लागि भए पनि अस्ति भर्खरै हजुरले देख्नुभयो एउटा जुम्लाको शिक्षक खाना नपाएर चाहिँ उहाँ रुँदै हुनुहुन्थ्यो होइन। त्यस्तो अवस्थामा पनि उहाँको गोजीमा पैसा नभएको अवस्थामा पनि हामी शिक्षकहरू चाहिँ के गरेछौँ भने जेना तेना जसरी भए पनि काठमाडौँमा आएर हामीले आफ्नो पेटको गुजारा गरेर भए पनि आफ्नो शिक्षा ऐन लाने, हाम्रो अधिकार लाने र हाम्रो एउटा वर्चस्व रूपमा चाहिँ अब विद्यालय फर्काउँछौँ भन्ने एउटा आशा जुन थियो त्यो पनि यो सरकारले गर्दा हामीलाई चाहिँ अब निराशा बनाएर चाहिँ पठाउने हो कि भन्ने एउटा चाहिँ हामीलाई चाहिँ एकदमै दोष लागिरहेको छ। र यो सरकारले हामीलाई सम्भवतः हामीलाई यो सरकारले न्याय देला जस्तो मलाई लाग्दैन। कोही न्याय नपाए गोर्खा जानु भन्थे पहिला होइन, तर अब न्याय नपाए कहाँ जाने भन्दा सिंहदरबारमा गएर कि संसद भवनै हामीले चाहिँ बन्द गरेदेखि मात्र। अनि प्लस अर्को कुरा के पनि भने जति यहाँ शिक्षक सङ्गठनमा हुनुहुन्छ, सङ्घमा हुनुहुन्छ, एन्टो भन्नुभएको छ, के भन्नुभएको छ,
आन्दोलन परिचालन समितिलाई रु कमाल दिन मिया मार्फत 5000 सहयोग प्राप्त भएको छ।
जसरी संविधान जारी भएको 10 वर्ष पुरा भइसकेको छ, त्यो बिचमा पटक पटक माओवादी केन्द्र पनि सरकारमा गएकै हो, तपाईँहरूको पनि त भूमिका होला नि संविधान कार्यान्वयन गर्न आवश्यक पर्ने ऐनहरू बेलैमा बनाउनु पर्ने, 3 वर्ष भित्र बनाइसक्नुपर्छ भन्ने लेख्ने तपाईँहरू पनि हो होइन?
नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद।
तर अहिलेसम्म सङ्घीय शिक्षा ऐन जारी हुन सकेन।
हामीले हाम्रो पार्टी नै त्यो पार्टी हो जसले हाम्रा कमी कमजोरीहरूप्रति पनि जनतामा गएर आत्मालोचना गरेको छ।
जस्तै हाम्रो यस कार्यक्रमलाई WFTU Trade Union International Public सर्भिसले
हामी अहिले जनतासँग माओवादी अभियानमा हाम्रा पनि कमी कमजोरीको जिम्मेवारी लिँदै हामीले आत्मालोचना गरेका छौँ। तर हामी फेरि जोड दिएर भन्न चाहन्छौँ, हामी त्यसको निम्ति मूलभूत रूपमा जिम्मेवार छैनौँ।
एकबद्धता जनाउनु भएको छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट तालीद्वारा धन्यवाद स्वागत गरिदिन हुन हार्दिक
संविधान जारी गर्न पनि हामीले निर्णायक भूमिका खेल्यौँ, संविधान कार्यान्वयनको प्रक्रिया पनि हामी मुख्य भूमिका खेलिराखेका छौँ र अहिले देखा परेका समस्याहरूलाई सकारात्मकले समाधान गर्न पनि हामी दृढतापूर्वक त्यसको पक्षमा उभिराखेका छौँ।
यो सबै व्यक्तिहरूले चाहिँ म एउटा स्वतन्त्र शिक्षक हो, म कुनै पार्टीको झोला म कसैको केही बोक्दिनँ पनि। र प्लसमा तपाईँको सम्पूर्ण शिक्षकहरूको चाहिँ यो ट्रेड युनियन भनेको एउटा शिक्षक महासङ्घ मात्र हुनुपर्यो। महासङ्घ भनेको तपाईँको जस्तो अन्य यो पार्टीका झोला बोक्ने, यो संसार केही बोक्ने यो हुनु भएन। एउटा देशमा चाहिँ शिक्षक मात्र छ। शिक्षक एउटा चाहिँ कसैको झोला बोक्दैन, कसैको दलीय चाहिँ राजतन्त्र होस् चाहे जेसुकै होस्, कसैको केही नबोक्ने
तपाईँहरू 22औं 23औं दिनदेखि हुनुहुन्छ, तपाईँहरूको यतिको हिम्मतिलो आँट छ युवाहरूको। अब कतिपय पदाधिकारीहरूले यहीँ आएर चाहिँ घोषणा गरे हुँदैन, हामी फलानु युनियनमा छैनौँ, अब चाहिँ हामी स्वतन्त्र भयौँ, नेपाल शिक्षक महासङ्घ मात्रै हो हामीले चिनेको भनेर चाहिँ भनिदिएदेखि त ढ्याङ्ग्रो बत्ती होला नि त।
हो। अब त्यही गर्नको लागि भयो भने अबको यो चाहिँ यो आन्दोलन हामीले यदि यही तरिकाले चलेर हाम्रो म शिक्षक साथीहरूलाई पनि एउटा सन्देश के दिन चाहन्छु भने अब यो सङ्गठनको म एमालेको, म काङ्ग्रेसको, म माओवादीको, म यो त्यो भनेर होइन, अब हामी समग्र यो देशभरिका पूर्व मेचीदेखि महाकालीसम्मको 77 जिल्लाको सबै शिक्षक चाहिँ हामी एक हौँ भनेर चाहिँ एउटा चाहिँ सबैले के गर्नु पर्यो भने घोषणा गर्न सक्नु पर्यो।
घोषणा गर्न सक्नु पर्यो, त्याग्न सक्नु पर्यो, अथवा भुर्क्याउन मात्रै नि सक्नु पर्यो नि त, होइन?
हामी त्याग्छौँ पनि होइन, अब हामी त्याग्छौँ पनि, निजी विद्यालयमा चाहिँ सबै कुरा हुने, सरकारी विद्यालयमा नहुने होइन। राज्यले यदि सरकारी सार्वजनिक विद्यालयलाई चाहिँ राम्रो सुधार गर्ने हो भने शिक्षामा 48% होइन 100% रिजल्ट हामी ल्याएर देखाउन सक्छौँ। यहाँ सम्पूर्ण चाहिँ सडकमा उत्रेका शिक्षकहरू चाहिँ त्यतिसम्म दक्ष क्षमता र युक्ति भएका शिक्षकहरू चाहिँ यहाँ आज आन्दोलनमा घाम पानी नभनिकन पनि यहाँ आज चाहिँ लडिरहेका छन्, आफ्नो न्यायको लागि लडिरहेका छन्, बिहानैदेखि आएका छन्, घाममा बसेका छन्। म पनि भोकै छु, मैले पानी पनि खाएको छैन भनेपछि हामी लगायतका सम्पूर्ण शिक्षक यहाँ भोक प्यास नभनिकन लडेका छौँ, तर राज्यको कानमा अझै पनि पुगेको छैन। यो पुग्नलाई हाम्रो आवाज अझै पनि त्यो संसद भवनको बाहिरै होला, जबसम्म त्यो सिंहदरबारभित्र प्रधानमन्त्री बन्ने कुर्सीसम्म पनि पुग्नुपर्छ भन्ने चाहिँ गणतन्त्रले ल्याएको हामीलाई चाहिँ यो बोल्न सक्ने अधिकार हो। यो काठमाडौँमै बस्ने हो, धरना काठमाडौँमै दिने हो र अधिकार लिएर मात्र हामी यहाँबाट जान्छौँ भन्ने मैले बुझेको छु र सम्पूर्ण साथीहरूलाई म यहाँ आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद सर।